का लागि पासोभित्र चारो पो हालेको छ कि? तर पूजा मिस त धेरै पढे लेखेको मान्छे हो। यति धेरै पढेको मान्छेले कसैलाई नराम्रो सोच्न सक्छ होला त? किन नसक्नु? मान्छेको नियत बुझ्नको लागि सुरुमा उसको मनभित्र पस्न सक्नुपर्छ। तर यो संसारमा आजसम्म कोही पनि मान्छे कसैको मनभित्र पस्न सकेका छैनन्। त्यसो हो भने यो संसारमा मैले कसको विश्वास गरौँ त? कहिलेकाहीँ हिँड्दा हिँड्दै आफ्नै खुट्टा चिप्लिएर पनि लड्छ मान्छेको जात। त्यसैले हिँड्दा हिँड्दै जब आफ्नै अङ्गले त साथ दिन सक्दैन, आफ्नै अङ्गको त विश्वास हुँदैन भने अरू कसको विश्वास गर्छस् त? त्यसो भए म पूजा मिससित नबोलौँ त? सकेसम्म नबोल। यदि बोल्नै परे पनि आवश्यकता अनुसार मात्रै बोल।
साथीहरू, बसन्तेले बसन्तेलाई नै भनेको छ कि पूजासँग नबोल भनेर भनेको छ। त्यो एकदम सही हो जस्तो मलाई लागिरहेको छ, किनभने अब गाह्रो हुन्छ नि त होइन। अब बोल्ने हो भने धनी केटी हो है, अनि गाउँका छरछिमेकका मान्छेहरूले कुरा काट्न थाल्छन्, त्यही भएर नबोलेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
किनकि मान्छेको जात कोही पनि कसैसित यति चाँडै नजिक हुन सक्दैन। अहिले तँसित पूजा मिस यति चाँडै नजिक हुनु भनेको उसको मनभित्र केही न केही स्वार्थ र केही न केही कुरा लुकेको पनि त हुन सक्छ, जसको कारणले गर्दाखेरि पछि तँलाई कहिले जिन्दगीभरि उठ्नै नसक्ने गरी लड्ने दिन आउन सक्छ। ठिक हो, पूजा मिस यहाँ आएदेखि नै मसित नजिक नजिक हुँदै जानुभएको छ। म एउटा हलीसित यसरी नजिक हुनुमा केही न केही रहस्य त पक्कै लुकेको छ। त्यसैले यो कुरालाई मैले पक्कै पनि ख्याल राख्नुपर्छ। यदि यो कुरालाई ख्याल राखिनँ भने मलाई झन्भन्दा झन् अप्ठ्याराहरू आउन सक्छन्। अब मैले त्यसो गर्न हुँदैन। पूजा मिससित अब म नजिक हुँदिनँ।
ल, तिमीलाई एकैछिन बस भनेको सुनेनौ? बस के एकछिन बस।
साथी, पूजाले कति धेरै माया गर्दो रहेछ यो बसन्तेलाई। बस के तिमी एकछिन बस, कति काम मात्रै गरिराख्छौ भनेर भनिरहेको छ। आराम पनि गर्नुपर्छ भनेर आएको छ। माया गर्छ, त्यसैले चाहिँ बसन्तेलाई भनेको छ, केयर गरेको छ है। साथीहरू, कति राम्रो हो क्या, बसन्ते त भाग्यमानी नै रहेछ नि। यति धेरै माया गर्ने केटीहरू चाहिँ पाइरहेको छ नि त होइन। पहिला चाहिँ मधु, त्यस पछाडि फेरि रिता होइन, अहिले चाहिँ होइन पूजा पाइरहेको छ।
तिमीलाई बस्न डर लाग्छ हो? किन डराएको तिमी? हेर त, घरमा ठुलबुवा ठुलीआमा पनि हुनुहुन्न, अनि तिमी यत्तिकै डराएर हुन्छ त?
पूजा मिस, खासमा तपाईँले मसित यस्तो कुरा किन गर्नुभएको भन्नुहोस् त?
किनकि म चाहन्छु सकेसम्म तिमीलाई आराम मिलोस्, अनि यो घरमा तिमीलाई काम गर्ने मान्छे जस्तो गराएर होइन, यो घरको सदस्य जस्तो गराएर राख्न चाहन्छु।
तपाईँले मेरो लागि यति सोचिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। तर बिन्ती छ, सकेसम्म अबदेखि मसित यसरी नजिक नजिक नभइदिनुहोस्।
किन? म तिमीसँग नजिक हुँदा तिमीलाई ठुलबुवा र ठुलीआमासँग डर लाग्छ हो?
डर त लागिहाल्छ नि।
साथीहरू, पूजाले चाहिँ बसन्तेलाई माया गर्दो रहेछ है, अनि भनिरहेको छ कि तिमीसँग म नजिक हुँदा के नै हुन्छ र, अब ठुली आमा ठुलो बुवा पनि हुनु हुँदैन, अब केही पनि फरक पर्दैन अनि भनेर भनिरहेको छ। एकदम राम्रो गर्दो रहेछ, माया गर्दो रहेछ बसन्तेलाई।
डराउनु पर्दैन। यदि तिमीलाई ठुलबुवा र ठुलीआमाले कामबाट निकाले भने तिम्रो साथमा म छु।
छ्या, यस्ता वाहियात कुरा मसित नगर्नुहोस् के।
अनि कस्तो कुरा गर्ने त?
सकेसम्म तपाईँ मसित यसरी नजिक नजिक भएर नबोल्नुहोस्। यसरी नजिक नजिक भएर बोल्दै जानुभयो भने कुनै दिन समयले अर्कै मोड पनि लिन सक्छ।
जस्तो सुकै मोड लियोस्, तर एउटा साथी अर्को साथीसँग नजिक भएर बोल्दा केही फरक पर्दैन, बुझ्यौ?
बुझेँ, तर यस्तै हो भने आफ्नो इमानलाई दाउमा राखेर लामो समयसम्म म यहाँ काम गरेर बस्न सक्दिनँ।
छ्या, तिमीले त के के सोच्छौ सोच्छौ। भयो, धेरै नसोच, बरु के काम गर्दै थियौ गर न त।
हुन्छ।
बसन्ते, बसन्ते।
हजुर।
भित्र आऊ न।
आऊ न आऊ।
पुजा, पुजा,
ए, तपाईँहरू आउनुभयो?
आएम छोरी। अनि खै त बसन्ते?
भित्र छन्।
के गर्दैछ त्यसले भित्र?
केही बेर पहिले बारीबाट आएर बिस्तारा मिलाउँछु भन्दै थिए, बिस्तारा मिलाउँदै होलान् नि।
अनि तिमीले चाहिँ के गर्दै थियौ त?
मैले पनि बसन्तेलाई बिस्तारा मिलाउन सहयोग गर्दै थिएँ।
घरमा काम गर्न बसेको मान्छेसँग सँगै बिस्तारै मिलाउँदा तिमीलाई अलिकति पनि लाज लागेन?
छ्या, तपाईँले त कस्तो नराम्रो सोच्नुहुन्छ क्या ठुलबुवा। एउटै घरमा बस्ने मान्छेलाई साथीको
साथीहरू, पुजाले चाहिँ भनेको छ कि अनि बिस्तारा मिलाउँदै होला बसन्ते भनेर भनेको छ। मैले पनि सहयोग गरेको थिएँ बसन्तेलाई बिस्तारा मिलाउन भनेर भनेको थियो साथीहरू। तर चाहिँ ठुलबुवाहरूले ठुली आमाहरूले के भन्नुभयो भन्दाखेरि तिमीलाई अलिकति पनि लाज लागेन त्यसरी छोरा मान्छेसँग भित्र बसेर ओछ्यान मिलाउन भनेर भन्दैछन् है।
भावनाले सहयोग गर्दाखेरि के नराम्रो हुन्छ त?
साथी साथी भनेर नजिक हुँदै गयो भने त्यो सम्बन्ध धेरै माथि पुग्न सक्छ। त्यसैले विचार गरेर अगाडि बढ। मैले त के भनौँ तिमी जस्तो पढे लेखेको मान्छेलाई।
छ्या, तपाईँले पुजालाई किन यस्तो नराम्रो सोच्नुहुन्छ के? पुजा हामीभन्दा धेरै बुझ्ने मान्छे हुन्। उनलाई के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ नि सबै थाहा छ।
यस्तो कुरामा पढे लेखेको मान्छे र सबै कुरा थाहा छ भनेर हुन्छ? भोलिका दिनमा मेरो भाइले काम गर्ने केटोसँग मेरो छोरी नजिक भएकी छ अरे भनेर सुन्ने भने के हुन्छ?
मैले त्यस्तो दिन आउन कहिले दिने छैन ठुलोबुवा। तर तपाईँले यत्रो तिल जत्रो कुरालाई किन पहाड जत्रो बनाएर सोच्नुहुन्छ क्या?
मैले त्यस्तो सोचेको होइन, तिमीलाई बेलैमा सचेत गराउन मात्र खोजेको हुँ। अनि तिम्रो स्कुलको जागिर के भयो त?
खै फोन गर्छु भनेको थियो, फोनै आएको छैन।
त्यस्तो भनेर हुन्छ त? आफू एकचोटि स्कुलमा गएर बुझ्न सक्दिनौ?
ठुलो बुवाले सम्झाएको पनि ठिक हो साथीहरू, किनभने जागिरको पनि पक्का गर्नुपर्छ। अनि पुजाले पनि के गर्नुपर्छ भन्दाखेरि आफू गएर होइन जागिर पक्का हो कि होइन भनेर सोधपुछ गर्नुपर्छ। त्यसरी बसन्तेसँग होइन अनि पछि लागेर पनि त हुँदैन, उसले आफ्नो करियर पनि त बनाउनु पर्यो। अनि
बरु आज स्कुल जाऊ, एकपटक सबै कुरा राम्ररी बुझेर आऊ।
आजै किन जानु पर्यो र? भोलि गए पनि त हुन्छ नि।
तिमी चुप लाग। यस्तै गरेर बस्ने हो भने जागिर यत्तिकै हुन सक्छ। त्यसैले समयमै आफू गएर सबै कुरा आफूले बुझ्नुपर्छ।
ठिक छ नि त। के गर्छौ त पुजा? एकचोटि स्कुलमा पुगेर आउँछौ कि?
हुन्छ
बरु आज स्कुल जाऊ, एकपटक सबै कुरा राम्ररी बुझेर आऊ।
आजै किन जानु पर्यो र? भोलि गए पनि त हुन्छ नि।
तिमी चुप लाग। यस्तै गरेर बस्ने हो भने जागिर यत्तिकै हुन सक्छ। त्यसैले समयमै आफू गएर सबै कुरा आफूले बुझ्नुपर्छ।
ठिक छ नि त। के गर्छौ त पुजा? एकचोटि स्कुलमा पुगेर आउँछौ कि?
हुन्छ, अब तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने म गएर बुझेर आउँछु नि त।
जाऊ न त त्यसो भए।
हस्, म पुगेर आउँछु।
खोइ त बसन्ते, भित्र के गर्दैछ? बाहिरै निस्किँदैन त।
बिचराले काम गर्दै होला नि।
खोइ बोलाउ त।
बसन्ते, ए बसन्ते, बाहिर आऊ त।
हजुर। ए, तपाईँहरू आउनुभयो?
हामी त अघि नै आएको, त भित्रबाट बाहिरै निस्किँदैनस् त, के गर्दै थिइस्?
पुजा मिसले एकैछिन भित्र बिस्तारा मिलाउन आऊ भनेर बोलाउनु भएको थियो, त्यही भएर बिस्तारा मिलाउँदै थिएँ मैले।
बिस्तारा मिलाएर राख्ने काम तेरो हो, तर काममा किन पुजालाई सँगै लगाउँछस्?
अनि मैले पुजा मिसलाई काममा सघाउनुहोस् भनेर कहिले भनेको छु र?
त्यसो हो भने भित्र पुजासँग बिस्तारामा किन सँगै थिइस्?
त्यो त मलाई थाहा छैन, पुजा मिसलाई सोध्नुहोस् न।
भयो क्या अब यो बारेमा तपाईँले धेरै किचकिच नगर्नुहोस्। अनि बिस्तारा मिलाएर सकिस् त?
अँ, सकेँ।
त्यसो हो भने बारीतिर के काम छ गएर हेर।
बसन्तेलाई किन यसरी हप्काउनु भएको के तपाईँले?
मैले हप्काएको होइन, उसलाई सचेत गराउन खोजेको। जब घरमा काम गर्ने हली बिस्तारो हाम्रो पुजासँग नजिक भयो भने के हुन्छ? यदि बिस्तारै त्यस्तो भयो भने मेरो भाइको मात्र होइन, मेरो पनि नाक काटिन्छ।
छ्या, तपाईँले पनि कता कता सोच्नुहुन्छ, कता कता।
हो त क्यारे? अब पुजाको जागिर मिलेन भने बिस्तारो सहरतिर पठाइदिने, यहाँ राख्ने हो भने पुजालाई बसन्तेले बिस्तारै आफूतिर खिच्न सक्छ।
भयो, अब तपाईँले पनि सानो तिल जत्रो कुरालाई पहाड जत्रो बनाउनु हुँदैन के। यस्तो गर्नुभयो भने तपाईँको घरमा कसैले पनि टिकेर काम गर्न सक्दैन। आउनुहोस्, भित्र जाऊँ।
ए, खाजा खाइसक्नु भयो?
अँ, खाइसकेँ। अनि मलाई मात्रै किन बनाएको त? सबैलाई एकैचोटि बनाए भए सजिलो हुन्थ्यो नि त।
आमा र शिशिर घाँस काट्नु जाने बेलामा खाजा बनाइदिन्छु, खाजा खाएर जानुहोस् भनेको त्यत्तिकै जानुभयो के रे। अनि तपाईँको बहिनी पनि आज मलाई खाजा खानु मन छैन भनेर बारीतिर गइन्, त्यही भएर तपाईँलाई र मलाई मात्रै बनाएको।
ठिकै छ नि त। अनि सुन्न एउटा कुरा, बसन्ते काममा गएको पनि यति दिन भइसक्यो, तर घर नजिकै काम पाउँदा पनि त्यो मान्छे आजसम्म घरै आउँदैन, किन होला?
तपाईँले भाइको कति चिन्ता गर्नुहुन्छ के? अब काम गर्नु गएको मान्छे समयमा घर आउन नमिलेर होला नि त नआएको।
खै के हो के हो, एकपटक तँ यहाँ आयो भने तँसँग एउटा कुरा सिरियस भएर गर्नुपर्ने थियो।
कस्तो कुरा हो र?
के हुनु नि, कुरा त्यही त हो। अब उसले रिताको आफन्त बिमारी भएर माइत गएको हो भनेर भन्छ, तर माइत गएको हो भने यतिका समयसम्म आउनुपर्ने हो नि। त्यसैले मलाई कता कता बसन्तेले हामीसँग झुट बोलेको हो कि जस्तो पो लागिरहेछ।
के कुरामा झुट बोल्ने हो र?
के थाहा उनीहरूको।